हरिबहादुर कुँवरको अमूल्य ज्यान गुम्न पुग्यो। उहाँलाई राज्यले र शहीदले महान शहीदको रूपमा सम्मान गर्नुपर्छ र म आफ्नो तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो अत्यन्त दुःखद कुरा भयो, जबकि हामीले पहिलेदेखि नै भन्दै आएका थियौँ र संवाद समिति र विशेष समितिमा हाम्रो पार्टीको तर्फबाट र मैले विशेष ढङ्गले भनेको थिएँ, कर्णालीको आफ्नै ऐतिहासिक विशेषता छ, त्यही कारणले गर्दा यसलाई छुट्टै स्वायत्त प्रदेश बनाउनुपर्छ भन्ने निरन्तर प्रयत्न गऱ्यौँ। तर दुर्भाग्यवश त्यो सहमति हुन नसकेर जुन छ प्रदेश बन्न पुग्यो र यो आन्दोलनको परिस्थिति सिर्जना भयो, यो अत्यन्त दुःखद भयो। फेरि पनि महान शहीदको बलिदानपछि अब अन्त्यमा आएर हामीले कर्णाली भेरीलाई एउटा छुट्टै स्वायत्त प्रदेशको रूपमा जुन घोषणा गरेका छौँ त्यसलाई हामीले कार्यान्वयन गर्नेछौँ र यस क्रममा जनतामा जो असुविधा पर्न गएको छ उहाँप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र
जस्तो कर्णालीको माग त स्वायत्त कर्णालीको माग थियो, तपाईँले भेरीसँग जोड दिनुभयो, अझै पनि कर्णालीको आन्दोलन त जारी नै रहने भनेको छ, यसप्रति के गर्छ?
यसो गरौँ, यो कर्णाली र भेरीलाई स्वायत्त प्रदेश हो। यो प्रदेशभित्र फेरि हामीले विशेष क्षेत्रको परिकल्पना हामीले गरेका छौँ। एउटै प्रदेशभित्र पनि आर्थिक सामाजिक रूपले पछाडि परेका क्षेत्रको निम्ति चाहिँ विशेष क्षेत्रको प्रावधान संविधानमा राखिएको छ। त्यसैले कर्णालीका जिल्लाहरू जो अत्यन्त पछाडि परेका छन् तिनीहरूलाई छुट्टै विशेष क्षेत्र पछि बनाउन सकिन्छ। अहिले जुन कर्णाली भेरी स्वायत्त प्रदेश बनेको छ त्यसले चाहिँ बाटो खोलेको छ।
संविधान मार्फतै विशेष क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउन सक्दैन।
होइन, संविधानमा नै त्यो व्यवस्था गरिएको छ र त्यो चाहिँ आवश्यकता अनुसार पछि सङ्घीय आयोग जुन बनेको छ सङ्घीय आयोगले त्यसबारे टुङ्गो लगाउँछ।